गगन थापाज्यू सर्लाहीबाट हार्दै हुनुहुन्छ भने त्यहाँका जनताहरूले पनि भनिराख्नु भएको छ।
हामी सुध्रियौँ, देश सुधार्ने हाम्रो नारा छ। हो नि,
निर्देशन दिएकै भरमा के लाग्छ यो बिजुली फ्री हुन्छ?
सिँचाइको बिजुली फ्री हुन्छ। अहिले आएर घन्टी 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 भनिरहेछ, बालन शाह भनिरहेछ, त्यो हौवा बुझीको उमेरमा छ। सहकारीको यत्रो चाङ हिजो पनि रूपन्देहीमा चाहिँ धनौटीमा भाग्ने चाहिँ रवि लामिछाने। विकासको पूर्वाधार जति छ नेपाली कांग्रेसकै चाहिँ तपाईँको डिजाइनमा भएको रहेछ। कांग्रेस जो बोल्छ त्यो कांग्रेस गर्छ।
नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। हुन त हाम्रो नेपालैभरिमा अहिले चुनावी माहौल एकदम धेरै झुलिएको छ र खास गरेर हामी विभिन्न जनप्रतिनिधिहरू सँगसँगै अन्तर्वार्ताहरू पनि लिने गर्छौँ, तर आज हल्का हामीले फरक गरेका छौँ। आज मधेश प्रदेशको प्रदेश सांसद पनि हुनुहुन्छ र सँगसँगै क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति हुनुहुन्छ। उहाँलाई हामी चाहिँ स्वागत गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
खास गरेर यहाँले चाहिँ सानो परिचय दिइदिनु होला।
मेरो नाम कुमरकान्त झा हो। म लक्ष्मणिया गाउँपालिका वार्ड नम्बर 7 मरौरामा जन्मेको छु। म अहिले मधेश प्रदेशको सांसद, नेपाली कांग्रेसको प्रमुख सचेतक र क्षेत्र नम्बर 4 को क्षेत्रीय सभापति।
खास गरेर अहिले जसरी चाहिँ चुनावी माहौल जसरी चुलिएको छ, जसरी चाहिँ नेताहरू भनौँ या विभिन्न पार्टीहरूप्रतिको जुन एउटा जनताहरूको धारणा छ त्यो चाहिँ बिस्तारै फेरिँदै गएको छ र जुन एउटा नयाँ लहर आएको छ त्यतातिर मान्छेहरू चाहिँ तानिँदै गएको छ। यसमा यहाँको के छ हेराइ?
एउटा कुरा म हिजो पनि भनेको थिएँ, हामीले के गरेका छौँ भने नेपाल देशमा म 42 सालमा जेल गएको मान्छे, सत्याग्रहमा 46 सालमा जेल गएको मान्छे छु। हामीले यो देशको आमूल परिवर्तनको लागि जनताको जुन पञ्चायतकालमा प्रजा थियो त्यसलाई हामीले चाहिँ राजाको प्रजा भनिन्थ्यो, रैतीबाट हामीले जनता बनायौँ। अब अहिले आएर तपाईँले हेरिसक्नु भएको छ, नेपालमा 17,000 मान्छे मार्ने माओवादीको आज नाम पनि छैन। त्यस्तै मधेस आन्दोलनमा जय मधेस भन्नेहरूको आज मधेस पार्टीको नाम पनि छैन, सबै फेर्दै गयो। नेपाली कांग्रेसमा केही कमी कमजोरी भएको होला, तर हामीले केही फेरिएको छैन, हामी नेतृत्व फेरिएको छ। अहिले पनि सबभन्दा नयाँ पार्टी हामी छौँ, हाम्रो नेतृत्व नयाँ छ, हामी सुध्रियौँ, देश सुधार्ने हाम्रो नारा छ।
नयाँ पार्टी भन्नाले जसरी चाहिँ भनिराख्नु भएको छ यो कसरी फेर्नुभयो यहाँहरूले?
हामीले गगन थापाको नेतृत्वमा चाहिँ तपाईँको विशेष महाधिवेशन गरेर युवाहरूको टिम हामीले ल्याएको छौँ र अहिले 106 जना नयाँ युवाहरूले चाहिँ तपाईँको टिकट पाएको छ।
जसरी चाहिँ गगन थापाजी भनिराख्नु भएको छ, गगन थापाज्यू सर्लाहीबाट हार्दै हुनुहुन्छ भने त्यहाँका जनताहरूले पनि भनिराख्नु भएको छ, अमरेश कुमार सिंहजी उहाँले नै बाजी मार्नुहुन्छ भनेर भनिराख्नु भएको छ, यसलाई कुन रूपमा लिनुभएको छ?
गगन थापा हार्दै हार्दैन। एउटा कुरा के बुझ्नुहोस् भने गगन थापा आफ्नो सुरक्षित क्षेत्र छोडेर मधेसमा आउनुभएछ। उहाँले तपाईँलाई एउटा कुरा याद दिलाउन म चाहन्छु, अहिलेसम्म नेपाली कांग्रेसमा भएका प्रधानमन्त्रीहरूमध्ये गिरिजा प्रसाद कोइराला तराईबाट, विश्वेश्वर प्रसाद कोइराला तराईबाट, कृष्ण प्रसाद कोइराला पर्साबाट, सुशील कोइराला बाराबाट। अहिले तराईलाई बुझ्नको लागि गगन थापा यहाँ आउनुभएछ र उहाँ युवा हो, उहाँसँग सोच छ, प्लान छ र मधेसलाई कसरी समृद्धि गर्ने उद्देश्यले यहाँ आउनुभएको छ र उहाँ भारी मतले 15-20 हजार मतले जित्नु हुनुहुन्छ।
खास गरेर उहाँ काठमाडौँ क्षेत्र नम्बर 3 बाट पटक पटक विजयी पनि हुनुभयो, तर मधेसमा झर्नुको मेन कारण के छ भने जनताहरूको भनाइ के छ भने त्यस्तो आश्वासनमा फेरि पनि पर्दैनन्। त्यही भएर अब मधेसका जनताहरूलाई ढाँट्नका लागि र मधेसका जनतालाई मूर्ख बनाउनका लागि उहाँ चाहिँ मधेसमा झर्नु भएको हो भनेर चाहिँ भनिन्छ। यसलाई कुन रूपमा लिनुभएको छ?
एउटा उदाहरण दिन्छु तपाईँलाई। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको घर गुजरातमा छ, तर उहाँ युपीबाट बनारसबाट चुनाव लड्नुहुन्छ। राष्ट्रिय लिडर बन्नको लागि 77 जिल्ला नै चाहिँ गगन थापाको लागि सुरक्षित छ, उहाँ राष्ट्रिय लिडर हो। त्यसकारण यसलाई चाहिँ तपाईँको कसैले गलत प्रचार गरिरहेछ त्यो गलत कुरा हो। हाम्रो सामनेमा छ, 3 चोटि बनारसबाट चाहिँ नरेन्द्र मोदी जित्नु भएको छ, घर त उहाँको गुजरातमा हो। र राष्ट्रिय लिडरको लागि सबै क्षेत्र बराबर हो।
अर्को कुरो, क्षेत्र नम्बर 4 का सभापति पनि यहाँ चाहिँ हुनुहुन्छ र क्षेत्र नम्बर 4 मा यहाँका उम्मेदवारले ठाउँ ठाउँमा भनौँ जसरी चाहिँ गइराख्नु भएको छ, कतै भनिराख्नु भएको छ हामी चाहिँ बिजुली फ्री गराइदिन्छौँ, खानेपानी छ कि छैन हामीलाई जानकारी छैन, तर खानेपानीको बिल चाहिँ माफ गराइदिन्छौँ, हामी तिर्न लाउँदैनौँ भनेर भनिराख्नु भएको छ। यो कसरी यो सम्भव छ? कसरी सम्भव छ?
उहाँले भनेको कुरा के छ भने हाम्रो स्थानीय निकायमा कांग्रेस जितेको हुनाले बटेश्वरमा उहाँले भन्नुभयो, म पनि त्यहीँ थिएँ र त्यो वार्ड अध्यक्ष पनि हाम्रो हो। हामीले 5वटा पालिका मध्ये 4वटा पालिकामा प्रमुख जितेका छौँ, एउटा पालिकामा प्रमुख छैन छिरेश्वरमा। र हामीलाई जनतालाई सुविधा दिनको लागि पालिकाले चाहिँ बिजुलीको त्यो खास गरेर सिँचाइको बिजुलीको बिल फ्री गरिदिनुहोस् भन्ने उहाँले निर्देशन दिनुभयो र उहाँ लिडर भएको हुनाले आफ्नो वार्ड अध्यक्षलाई निर्देशन दिनु त कुनै नराम्रो कुरा होइन, जनताको पक्षमा कुरा गर्नुभएको हो नि।
निर्देशन दिएकै भरमा के लाग्छ यो बिजुली फ्री हुन्छ
सिँचाइको बिजुली फ्री हुन्छ
कि त्यसको लागि नीति नियम बनाउनु पर्ने हुन्छ?
त्यो तपाईँको के भएछ भने अहिले 60% दिएको हो, शिवकरणजीले भन्नुभयो 60% छ। फेरि चाहिँ भन्छ जस्तै चाहिँ लक्ष्मीनियामा चाहिँ तपाईँको पुरै फ्री छ, त्यस्तै चाहिँ तपाईँको के छ भने चाहिँ मिथिलामा चाहिँ वैशाख 1 गतेदेखि हिजै नै चाहिँ हाम्रो मेयर साहब महेन्द्र महतोजीले सबै फ्री गर्छु भनेर भन्नुभएको छ। यो त गर्नुपर्ने कुरा हो नि, जनसरकारको कुरा हो, स्थानीय सरकारको कामै त त्यही हो।
खास गरेर चुनावी माहौल आउँदाखेरि जब चाहिँ चुनाव लाग्ने गर्छन् भने त्यति बेला चाहिँ विभिन्न नेताहरूले ठुल्ठुला कुराहरू गर्ने गर्छन् र यसरी चाहिँ मत सङ्कलन गर्ने जुन एउटा एजेन्डा बनाइएको हुन्छ, यसलाई कुन रूपमा लिने हामी या त जनताले कुन रूपमा यसलाई लिन्छन्?
एउटा कुरा के बुझ्नुहोस् भने हाम्रो नेता आदरणीय स्वर्गीय गिरिजा प्रसादले भन्नुभयो त्यो कांग्रेस जो बोल्छ त्यो कांग्रेस गर्छ। हामीले बोलेको कुरा हामी गर्छौँ, हामी फटा जस्तो कुरा गर्दैनौँ। सकेसम्म अहिलेसम्म नेपालमा तपाईँ हेर्नुहोस्, हरेक विकास नेपाली कांग्रेसकै नेतृत्वमा परिवर्तनदेखि लिएर विकासको पूर्वाधार जति छ नेपाली कांग्रेसकै अब चाहिँ तपाईँको डिजाइनमा भएको रहेछ।
अन्य पार्टीहरूले खासै गर्नुभएको छैन।
के गरेको छ? म तपाईँलाई क्षेत्र नम्बर 4 मै गनाइरहेको छु। डाक्टर रामवरण स्वास्थ्य मन्त्री हुँदाखेरि देशभरिमा चाहिँ हरेक गाविसमा उहाँले स्वास्थ्य चौकीको निर्माणको निर्णय गर्नुभयो। अहिले लालगढमा कुष्ठरोगको निर्माण गर्यो, जानकी मेडिकल कलेज आयो, लक्ष्मीनियाको चाहिँ तपाईँको त्यत्रो ठुलो स्कुल बन्यो, सिंगरजोडामा बनिरहेछ, सफीमा बनिरहेछ। विमल दाई मन्त्री हुँदाखेरि तपाईँको 6 लेन सडक बन्यो। डाक्टर रामवरण स्वास्थ्य मन्त्री हुँदाखेरि पुर्खादेखि लिएर जमुनीबासम्मको वैकल्पिक सडक चाहिँ राजमार्गको चाहिँ तपाईँको गर्यो। हरेक विकास नेपाली कङ्ग्रेसले गरेको छ, हामीले गरेको छौँ।
तर गाउँ गाउँमा अझै पनि हामीले बाटो हेर्दैनौँ, विभिन्न ठाउँहरूमा हामीले अझै पनि पानी लागेको वर्षायान अझै पनि छैन, अहिले लागेको पनि छैन। तर वर्षायान लाग्नुभन्दा पहिल्यै पनि हामीले बाटो बाटोमा पानी हेर्ने गर्छौँ, त्यो हिलो हिलो हेर्ने गर्छौँ। आखिरकार त्यो 6 लेन मात्रै बनाएर हुन्छ? ठाउँ ठाउँमा या त गाउँ गाउँमा बस्ती बस्तीमा बाटो बनाउनु पर्दैन, शिक्षा र स्वास्थ्यको कुरोहरू आउनु पर्दैन। आज हाम्रो मधेश प्रदेश साक्षर रेट हेर्नु हो भने मधेश प्रदेश हाम्रो सबभन्दा पिछडिएको प्रदेश हो। यसलाई कसरी अगाडि बढाउन सकिन्छ? या त भौतिक संरचना मात्रै अगाडि बढाएर या त निर्माण गरेर देशको निर्माण हुन सक्छ?
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले म कहाँ आउनुभयो, म आफै चाहिँ यो यति पानीमा गएर जान्थेँ। म यहाँ भाडाको घरमा छु र यो सडक मैले निर्माण गराइदिएँ। अब एउटा कुरा के छ भने विकासबाट मान्छेलाई सन्तुष्टि हुन्छ। इकोनोमिक्समा भनिन्छ, तपाईँको म इकोनोमिक्सको विद्यार्थी छु, मान्छेको जबसम्म जननी इच्छा हुँदैन तबसम्म त्यो पूर्ति हुँदैन र त्यो सदैव चलिरहने कुरा हो। विकास भनेको सदैव। तपाईँले एउटा राम्रो कुरा के सोध्नुभयो भने हामीले एउटा कुरामा यो हामीसँग चाहिँ अधिकार पनि भएन, मधेश प्रदेश त बन्यो, प्रदेश बनिसकेपछि हामीसँग चाहिँ न निजामती छ न प्रहरी ऐन छ। हामीले चाहिँ तपाईँको एउटा राम्रो खास गरेर जनकपुरमा मेरो पनि चाहना हो, मैले बराबर आवाज पनि उठाएको छु, तपाईँहरू सुन्नुहोला। एउटा राम्रो चाहिँ स्वास्थ्यको लागि हामीले चाहिँ तपाईँको कसैलाई दिल्ली नजानु परोस्, काठमाडौँ नजानु परोस्, विराटनगर नजानु परोस्, त्यसमा हामी पछि परेको छौँ। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, गगन थापा चाहिँ स्वास्थ्य बिमा ल्याउनु भएको छ। उहाँ प्रधानमन्त्री भएपछि यहाँ चाहिँ तपाईँको ठुलै हामी चाहिँ तपाईँको स्वास्थ्यको चाहिँ गर्छौँ। र शिक्षामा तपाईँलाई एउटा कुरा भनौँ, म राणाबाको युनिट सभापति भएको मान्छे, म नेपाल विद्यार्थी सङ्घको जिल्ला सभापति भएको मान्छे, एउटा राणाबा क्याम्पस थियो। अहिले चाहिँ तपाईँको हरेक गाउँ गाउँमा चाहिँ तपाईँको 12सम्मको र ग्रेजुएसनसम्मको चाहिँ स्कुलहरू खुलिसक्यो। विकास भएको होइन, केही गरेका छैनौँ हामीले।
आधारभूत विद्यालय छैन, विद्यालय भए पनि त्यहाँ चाहिँ शिक्षक छैन, त्यहाँ चाहिँ कम्प्युटर क्लास छैन, यतिसम्मको समस्याहरू रहिरहँदा यहाँहरूले के गर्नुभयो?
अहिले तपाईँलाई भनौँ, अहिलेको मुख्यमन्त्रीजीले र हामीले निर्णय गरेका छौँ, अब आचार संहिता लागेको छ, भन्न नमिल्नु हुने कुरा हो। हामीले त्यो कुरालाई सिरियसली लिएको छौँ र त्यो सञ्चालन गर्छौँ।
यहाँ चाहिँ अहिले प्रदेश सांसद पनि हुनुहुन्छ। यहाँले कस्तो कस्ता नीति नियमहरू चाहिँ निर्माण गर्नुभयो या के काम गर्नुभयो यहाँहरूले?
हामीले चाहिँ तपाईँको म महिला बालबालिका समितिको सदस्य छु। यहाँ चाहिँ तपाईँको बालबालिकाहरूलाई र हाम्रो सेक्टर के छ भने चाहिँ तपाईँको महिला बालबालिका विकास समिति भन्नाले स्वास्थ्य पनि हेर्छ, शिक्षा पनि हेर्छ र कसरी चाहिँ यहाँ बालबालिकालाई हामीले बालिका विधेयक बनाएको छौँ, त्यो पास भइसकेको छ। र हामीले चाहिँ तपाईँको बालिका विधेयक बनाउनु भन्नुको अर्थ के हो, महिलालाई सशक्तिकरण गर्नु। त्यो विधेयक हामीले बनाइसकेका छौँ। हामीले महिला बाल विकास समितिले चाहिँ 3-4वटा शिक्षामा, स्वास्थ्यमा, खास गरेर के छ भने अहिले पनि हाम्रो मधेस प्रदेशमा जनचेतनाको धेरै अभाव छ। जनचेतना हामीले के हुन्छ भने हिन्दुस्तानमा पहिला के थियो भने मानव विकास संसाधन मन्त्रालय थियो, अहिले शिक्षा मन्त्री भएको छ। मानव संसाधन विकास भन्नाले हामी पहिले यो बाटो त मैले बनाइदिएँ, तर कसैले चाहिँ तपाईँको आफ्नो सुविधाको लागि यसलाई फोडिदिन्छ। त मानवलाई विकास गर्नुपर्ने हाम्रो मेन आवश्यकता छ। अहिले जुन किसिमको मधेसमा हामीले हेरिरहेको छु, बुझिरहेको छु, जुन किसिमले चाहिँ हाम्रा युवाहरू चाहिँ तपाईँको परिवर्तन कसरी आयो, कसले कुर्बानी गर्यो। तपाईँ एउटा कुरा म भन्छु, अस्ति बालन शाह आउँदाखेरि गजन नारायण सिंह एउटा मसिया हो मधेसको, उहाँ मात्र होइन, हामी सानै थिए जुन बेला उहाँ चाहिँ तपाईँको यो देशको गणतन्त्रको लागि लड्नुभयो, हामीले उहाँको इतिहास पढ्यौँ। बालन शाहले गाडीबाट माला फालेर चाहिँ हिँडिसक्यो। यो अपमान होइन मधेसको? मधेस माला
गाडीबाटै हिँड्दै गरेको गाडीबाट यसरी चाहिँ माला फ्याँकिएको हामीले पनि देख्यौँ।
हेर्नुभयो, के यो अपमान होइन? जुनसुकै समुदायको मान्छे भएपछि राष्ट्रको लागि योगदान गरेको मान्छेलाई हामीले सम्मान गर्नुपर्छ। उहाँ जद्दुकोहाबाट आउनुभयो 2029 सालमा नयाँ शिक्षा योजनाको लागि हुँदाखेरि कामेश्वर मण्डल र कुशेश्वर यादवले बलिदान दियो, उहाँले त्यहाँ सम्मान गर्न सक्नुभयो। सिधै हिँड्नुभयो, माला फाल्ने हिँड्ने तानाशाही व्यवस्था हो। हामी लोकतन्त्रवादी हौँ, हामी चाहिँ हार्न तयार छौँ, लोकतन्त्र हार्न दिँदैनौँ। हामी चाहिँ हार्छौँ, देश हार्न दिँदैनौँ। हामी देशको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जनताको आवाजको लागि आज जति पनि पार्टी खुलेको छ, के उसको के योगदान छ? माओवादीले 17,000 मान्छे मार्यो, ठुलो पार्टी बन्यो, संविधान बनाउन सक्यो। नेपाली कांग्रेस दोहोरोचोटि चाहिँ सुशील कोइरालाको नेतृत्वमा संविधान। नेपालीका मधेसलाई मधेसी नै बुझ्ने हो भने मधेसलाई सबभन्दा ठुलो सम्मान गर्ने नेपाली कांग्रेस हो, जो डाक्टर रामवरण प्रथम राष्ट्रपति भएको छ। त्यो सम्मान त हामीले बुझिदिनु पर्यो नि। अहिले आएर घन्टी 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 भनिरहेछ, बालन शाह भनिरहेछ, त्यो हौवा बुझीको उमेरमा छ। म हिजो पनि एउटा उदाहरण दिएको थिएँ, जसले आज भन्छ म मधेसको छौडा छु, ठिकै छ, तपाईँ मधेसको मान्छे हुन्छ, त्यो कहाँ हुनुहुन्थ्यो तपाईँ यो 30 वर्षदेखि? 30 वर्षदेखि कहाँ हुनुहुन्थ्यो? कहिले महोत्तरी आउनुभयो, कहिले धनुषा आउनुभयो, कहिले सप्तरी आउनुभयो, कुन मधेसीको लागि आवाज उठाउनुभयो, कहिले मधेस सरकारको बारेमा आवाज उठाउनुभयो? आएर तपाईँलाई मधेसको नाउँमा, मधेसीको नाउँमा तपाईँलाई त्यो सहकारी ठग रवि लामिछानेले तपाईँलाई युज गरेको, युज एन्ड थ्रो, त्यति मात्रै हो त।
त्यसो भए लामिछानेज्यूले बालेन्द्र शाह बालेनजीलाई युज गरिसकेपछि उहाँलाई चाहिँ पछ्याइदिनुहुन्छ, हटाइदिनुहुन्छ या त उहाँलाई साइड लगाइदिनुहुन्छ?
म तपाईँलाई भन्छु, तपाईँ पढ्नुहोस् न रास्वपाको विधान, त्यसमा लेखिएको छ, हिजो पनि मैले पढेँ, रास्वपाको पार्टी सभापति मात्रै संसदीय दलको नेता हुन्छ। अनि बालन शाह जित्दै जित्दैन, किन महोत्तरीबाट लड्नु भएन, किन आँट गर्नु भएन तराईबाट?
त्यसो भए झापामा या केपी शर्मा ओलीज्यूले बाजी चाहिँ मार्नुहुन्छ
अब झापा भनेको कस्तो ठाउँ हो भने,
या काङ्ग्रेसका उम्मेदवारले त्यहाँ चाहिँ बाजी मार्नुहुन्छ?
झापा भनेको कस्तो ठाउँ हो भने केपीजी त्यहाँबाट 7 चोटि 6 चोटि जितिसकेको मान्छे हो होइन, उहाँको त्यहाँ बलियो पकड छ। हामी पनि चाहिँ कम्पिटिसनमा छौँ। बालन शाह त कहीँ छैन, त्यो त
बालेन शाहको नाम निशान पनि छैन।
के क्रेज एउटा भन्छ मान्छेले।
जुन हामीले सामाजिक सञ्जालमा हेरिरहेछौँ त्यो चाहिँ झुटो हो।
सामाजिक सञ्जाललाई एउटा कुरा म के भन्छु, सबै सामाजिक सञ्जालवालाहरूलाई के भन्न चाहन्छु भने सकारात्मक कुरा गरिदिनुहोस्, धरातलको कुरा गरिदिनुहोस्, गाली गलौजमा हामी नजाऊ। हामी देश बचाउने र देश जलाउने। तपाईँ एउटा कुरा भन्नुहोस्, मेरो श्रीमती बिमार भएपछि उपचारको लागि जाँदाखेरि के मैले चाहिँ तपाईँको सिंहदरबार जलाइदिन्छु भनेर भन्न मिल्छ? र उहाँले त्यो गरेर देखाइदिनु।
उहाँले त्यो समयमा यदि नभनेको भए सायद सिंहदरबार जल्थेनन् होला, आगो लाग्थेन होला कि?
उहाँले सिंहदरबार जल्दाखेरि, सर्वोच्च अदालत जल्दाखेरि, हाम्रो धरोहर जल्दाखेरि उहाँले चाहिँ एम्बुलेन्स के भन्छ भने दमकल पठाउनु भएन, फायर ब्रिगेड पठाउनु भएन। उहाँको मनसाई युक्रेन बनाउन खोजिया हो नेपाललाई। हामी नेपालीको सम्मान र मान ठिक छ, म भोलि कुनै पदमा नजाउँला, तर नेपाली भएर त बाँच्न सक्नु पर्यो नि। उहाँ त्यहीँ काठमाडौँमा, उहाँ नानीमैया दाहाल पनि त काठमाडौँमा जित्या हो नि, त्यो पनि मैले हेरेको छु। त्यस्तै चाहिँ हाउगुजीको भरमा चाहिँ तपाईँको युवाहरूलाई हामीले खास गरेर के सम्झाउन सक्नु पर्यो भने सही मान्छे चुन्नु। ठिक छ, मेरै पार्टीमा गलत मान्छे भने तपाईँ भोट नदिनुहोस्, तर हावाको भरमा, हल्लाको भरमा, फेसबुकको भरमा जसले देशै रक्षा गर्न सक्दैन, सहकारीको यत्रो चाङ हिजो पनि रूपन्देहीमा चाहिँ धरौटीमा भाग्ने चाहिँ रवि लामिछाने छ, हाम्रो महेन्द्र यादवमाथि कुनै छ, विमला निधिमाथि छ, राम पल्टन चाहिँ नयाँ मान्छे आएको छ, केही छ, दिनेश प्रसेलामाथि छ। ध्वंसैको कुरा गर्नुहोस् न, हाम्रो चारै उम्मेदवारमाथि कुनै मुद्दा छ? कहीँ छैन। र चारै हाम्रो लगनशील पनि हो, त्यागी पनि हो, हामी लोकतन्त्रको लागि लड्या मान्छे हो। राम पल्टनले 8 बिघा जग्गा बेचेको छ
चुनावका लागि,
होइन, राजनीतिमा 1 रुपियाँ कसैको खाएको छैन, आफ्नै जग्गा बेचेर चाहिँ तपाईँको भर्खरको युवा हो, लड्या छ,
आफ्नो जग्गा बेचेर त्यसपछि चुनावी मैदानमा राजनीति गर्नुभयो।
आफ्नो जग्गा बेचेर राजनीति गरे हो। उहाँसँग त पैसा पनि छैन, ऊ त गरिब, अब त गरिब भइसकेको छ। हामी त त्यागी पार्टीको मान्छे त्यागी छौँ। म भन्छु एउटा कुरा भन्नुहोस् तपाईँलाई, मधेसकै तुलना गर्नु भने नेपाली कङ्ग्रेसले 2015 सालमा पनि यहाँ हाम्रो चाहिँ रामनारायण मिश्रालाई मन्त्री बनाएको होइन। हामी त समावेशी हो, शेख इद्रिस भएको होइन, महेश्वर सिंह भएको होइन, विजय गजदार भएको होइन, विमला निधि भएको होइन। मधेसीलाई नै मूल्याङ्कन गर्ने हो भने नेपाली काङ्ग्रेसले नै सबभन्दा बढी मन्त्री चाहिँ अवसर दिएको। विमल दाई मन्त्री हुँदाखेरि आज राजस्वी जनक विश्वविद्यालय, आज महेन्द्र निधि मिथिला भवन, आज 6 लाइन सडक, घर घरमा सडक पुगाउने मान्छे होइन उहाँले।
खास गरेर यहाँ चाहिँ क्षेत्र नम्बर 4 को सभापतिको हैसियतले महेन्द्र यादवजी हुनुहुन्छ, आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। उहाँको मेन मेन एजेन्डाहरू के छ? किनभने धेरै जसो मान्छेहरूमा के छ भने भ्रम के छ भने उहाँहरूले निर्माणका काम गरिदिन्छन्, उहाँहरूले विकासका काम गरिदिन्छन्, तर मेन काम त उहाँहरूको नीति नियम बनाउनु पर्ने हो। उहाँहरूको कस्तो कस्तो नीति नियमहरू बनाउनुहुन्छ ताकि मधेस सँगसँगै हाम्रो नेपालको लागि राम्रो हुनेछ?
एउटा कुरा तपाईँले धेरै सही कुरा भन्नुभयो। संसद भनेको नीति बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँ हो। अब हामी संहितामा गइसकेका छौँ। महेन्द्र यादवको एजेन्डा के छ भने हामी मधेस मात्रै होइन, सातै प्रदेशलाई कसरी सबलीकरण बनाउन सक्छौँ, जुन चाहिँ कानुनहरू बाझिया छ प्रदेश सरकार र केन्द्र सरकारको बिचमा, त्यसलाई कसरी चाहिँ संशोधन, संविधानमा संशोधन गरेर प्रदेशलाई कसरी बलियो बनाउने, यहाँको शिक्षा नीतिदेखि लिएर मेन कुरा के छ भने विकास भइरहने कुरा हो, निरन्तर चलिरहने कुरा हो, तर कानुन मजबुत हुनु पर्यो। र उहाँको एजेन्डा छ, उहाँ जितेर जानुहुन्छ, उहाँ बोल्ने मान्छे हो, राष्ट्रिय लिडर हो, र उहाँ प्रदेशको लागि जो संहितामा हामी गइसकेका छौँ, प्रदेशको कानुन कसरी मजबुत हुन्छ र मजबुत भइसकेपछि निश्चित रूपमा हामी चाहिँ जनताको पक्षमा लाग्ने हो। उहाँ एउटा सामान्य किसानको छोरो हो।
या क्षेत्र नम्बर 4 भनौँ, क्षेत्र नम्बर 3 भनौँ, या मधेसैका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ आफ्नो भलो चाहनुहुन्छ, आफ्नो सुरक्षा चाहनुहुन्छ, आफ्नो विकास चाहनुहुन्छ, आफ्नो मान र सम्मान चाहनुहुन्छ भने जसरी बालन शाहले गजेन्द्र सिंहलाई अपमान गरेको छ, नेपाली काङ्ग्रेसले कसैलाई आजसम्म अपमान गरेको छैन, गर्दा पनि गर्दैन। हामी चाहिँ सहज पार्टी हौ। हामी सबैलाई हिमाल पहाड तराई हाम्रो पूर्व प्रथम राष्ट्रपतिजीले भन्नुहुन्थ्यो, यो देश टोपीवालाको पनि छ, लुङ्गीवालाको पनि छ र धोतीवालाको पनि छ। हामी समाजलाई जोड्ने हो, हामी समाजलाई तोड्ने होइन। अहिले जसरी समाजलाई तोडिरहेछ, युवा वृद्ध हाम्रो चाहिँ 4 पुस्ताको चाहिँ तपाईँको यो पार्टी हो। हामीसँग अहिले पनि 4 पुस्ताको चाहिँ लगानी भएर पार्टी हो। हामी नै चाहिँ यो देशको जिम्मेवार हौँ। हामी नै यो मधेस प्रदेशलाई पनि समृद्ध बनाउँछौँ। हामी नै जनताको भलो गर्छौँ। हामीसँग कमी कमजोरी भएको होला, काम गर्दै जाँदा गल्ती हुन्छ, त्यो सबैसँग क्षमा माग्दै हामी कांग्रेस सुध्रिएको छ, अब देश सुधार्ने हाम्रो जिम्मेवारी हो, त्यो वचन गर्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
पक्कै पनि यहाँहरूले चाहिँ सुनिसक्नुभयो, हामीहरूको माझमा कुमरकान्त झाजी हुनुहुन्थ्यो, मधेस प्रदेशका सांसद सँगसँगै क्षेत्र नम्बर 4 का, धनुषा क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति पनि हुनुहुन्छ। बस यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।